लाग्नु त लागेन नि।
ब्यानर बस्ने ठाउँमा खुट्टा
यहाँनिर गरौँ हजुर, तपाईँको खुट्टानिर यहाँ। यसो गरेर बस्दा पनि हुन्छ, एकजना यसो गरेर बस्दा पनि हुन्छ।
4 नम्बर र 20 नम्बरले चाहिँ साह्रै प्राथमिकता दिने भनेर चुनावभन्दा अगाडि पनि यो कुरो त थियो नि त।
थियो
त्यो कुरा चुनावमा मात्रै उठ्यो।
अब
पुलको भनेपछि त साह्रै झन् कति खुसी खुसी नि। कम्ती अनि मान्छेहरू यहाँ रोकिन्छ र गाडीहरू बिजोग बिजोग आमा।
भएको छैन हौ। यहीँ मैले नै श्रमदान नगरी हुँदैन शिलान्यास पनि। यहाँ खोइ यता ल्याउनु
होइन, यहाँ त बल्ल दुलो भयो, यो हुनु लागिसक्यो।
जारी छ अब शिलान्यास हुनको लागि। अनि कति ठाउँ भ्याउनु मेयर साहब काम पनि?
काम। ए यो त काम त थुप्रो गर्नुपर्छ। यहाँ बन्दैछ उता तल अब साबुनको पनि के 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 के, अब पछि कपास रोप्छौँ यतातिर, कपासको चाहिँ नै स्वेटरहरू बनाउनु पर्छ, के के छ नि।
हजुर
अब युवाहरूलाई के अरे सिप सिकाउनु पर्नेछ यसपालि। मैले अघि पनि अस्ति हिजो पनि भने नि, अब धरानको युवाहरूलाई होइन, युवा महिला महिला पनि परिहाल्छ।
हजुर,
होइन होइन, त्यसमा त्यो लैङ्गिक विभेद हुँदैन, युवामा महिला पनि पर्छ।
पर्यो पर्यो।
हामीलाई सबैलाई केही न केही गर्न आउनुपर्छ क्या।
कहिलेदेखि यो सुरु हुन्छ अब आज शिलान्यास?
हामीलाई चाहिँ राज्यले भोट लाउनु मात्रै राख्यो कि मतदाता मात्रै बनाएर राख्यो, अब हुँदैन त्यस्तो। भोट लाउनु मात्रै जाने, त्यो भोट पनि बदर गरी पठाउने बिचमा हानेर क्या, त्यस्तो होइन।
ए कोदाने हानेर
अब चाहिँ हाम्रो प्रत्येक मान्छेले केही न केही जानेको हुनुपर्छ होइन।
हो।
छोरी मान्छे पनि होइन कि एउटा राम्रो कुकिङ गरेको जानेको हुनु पऱ्यो, कि ब्युटिसियन हुनु पऱ्यो होइन, कि के के हुन्छ नि छोरी मान्छेले गर्ने होइन, ढाका टोपी बुन्नेदेखि लिएर के के केही न केही जानेको हुनु पऱ्यो क्या।
हो
छोरा मान्छे पनि त्यही हो है।
हो।
अनि तालिम अब यो आउँदो सालमा चाहिँ तालिम बृहत रूपमा हामी गर्छौँ। तालिम लियौँ भनेदेखि चाहिँ हामीसँग सिप हुन्छ क्या। अब यो खोलेपछि यहाँ पनि धेरैले तालिम पाउँछ नि, के रहेछ कस्तो रहेछ भन्ने कुराहरू थाहा हुन्छ होइन। सबै कुराहरू
यो चाहिँ कहिलेदेखि मेयर साहब अब काम शिलान्यास आज सुरु भइहाल्ने हो कि तत्कालै शिलान्यासमा भइगयो?
सुरु भइगयो त आजदेखि।
यहाँ चाहिँ के के हुन्छ? गिटी कुट्ने कामहरू जस्तै श्रम?
गिट्टीहरू त तलैको हामी ल्याउँछौँ, तलै कुट्छन्।
र पनि हावा आउने बेलामा नढालोस् न है।
यहाँ यतातिरको मान्छेहरू अब त्यति धेरै श्रमदान गर्न भ्याउनुहुन्न होइन। श्रमदान गर्नको लागि पनि धेरै कुराहरूले साथ दिनुपर्छ क्या।
ए
तलतिरबाट पनि ल्याउँछौँ, यहाँ भइहाल्छ बिस्तारै बिस्तारै भयो।
ए
के भयो, भएन नि? हुन्छ ए यो के यहाँ
भइसक्यो भइसक्यो।
आज चाहिँ यहाँ यस्तै
बिजुलीको खम्बा गाड्ने त होइन यो नाच्ने गाड्ने
होइन, एउटा ढुङ्गा चाहिँ निकाल्नु
शिलान्यास हुँदैछ जुन बेसार फ्याक्ट्री खोल्ने भन्नुभयो त्यो मेयर साहबले।
खोइ हाम्रो अध्यक्षज्यू
अब चाहिँ यहाँनिर बेसार फ्याक्ट्रीको लागि
उपभोक्ताको अध्यक्ष कता जानुभयो? अनि वडा अध्यक्षलाई चाहिँ नबोलाएको सायद।
ओम सर भन्नु भएन।
कति बजी आउनुहुन्छ?
क्यामेरा
लाग्नु त लागेन नि।
यसरी अब
ब्यानर बस्ने ठाउँमा खुट्टा मान्छे गाडी भयो त।
काम भइरहेछ शिलान्यास।
अब हेर्नु जानु त होइन होइन, यस्तो लाग्दैन क्या। 4 वर्ष
शिलान्यासमा छौँ हामी।
गाडीमा आउँदैछु भन्नु
रामजी, हाम्रो रामजी दाइ आउँदै हुनुहुन्छ जस्तो गर्नु।
उतापट्टि चाहिँ गाड्नुपर्ने अनि ढुङ्गा
माटो ढुङ्गाहरू लाउनै पर्छ क्या। तर जति छिटो त्यति डर हो नि त।
गीत गाउँदै नाच्दै ढुङ्गा परदेखि बार्नुपर्छ।
खोला फेरि आउँछ र क्या जालीमा, बुझ्नु भएन?
होइन, पाङ्गो टेढो भयो के हो?
ऊ माथिदेखि यता हान्दैछ नि त, त्यहाँदेखि स्याट्ट पर बार
त्यो चाहिँ मेसिनले चाहिँ नि यसो गरेर चाहिँ
ढुङ्गाले यसो पास गर्नुपर्छ नि ढुङ्गा।
हुन्छ।
ब्यानर आएन,
हाम्रो राम सर
रामजी दाइ आउँदै हुनुहुन्छ स्कुटरमा, ब्यानर लिएर आउँदै हुनुहुन्छ उडेर।
तलै हुनुहुन्थ्यो हामीसँगै हुनुहुन्थ्यो।
अलिक छिटो आउनुहोस् है भनेर।
शिलान्यास त यहाँनिर गर्नुपर्छ नि।
हजुर, यहाँनिर यो भवनभित्र।
भवन यहाँ खै ल्याउनु नि, एउटा शिला राखिराखेर जान्छौँ।
हजुर, यो
ठुलो ल्याउनु
ढुङ्गा चाहिँ ठुलै ल्याउनु पर्छ।
ऊ त्यो उचाल्नु।
यो चाहिँ यता गर्ने कि
बिचमा गर्दा हुँदैन?
त्यहाँ गर्नुपर्छ होला।
एउटा पिल्लरमा गरौँ न, एउटा जहाँ पोस्ट बस्छ त्यहाँ गरौँ न।
यस्तो यो पूर्व उत्तरको यहाँनिर गर्नु। त्यो होइन हौ, बित्थामा भनेको मैले। फेरि सुन थाल्नु भयो त, साह्रै च्यालेन्ज पो दिनुभयो मलाई।
आमामा।
भयो भयो, त्यो नगर्नु, सानो गर्नु, सानो गर्नु।
दाइले पनि कहाँ कम हुनुहुन्छ र, आँट गरिहाल्नु।
ए आउनु भएछ, यहाँनिर गरौँ अझ तपाईँको खुट्टानिर यहाँ।
कतिको के ढुङ्गा?
होइन,
होइन सर पनि यो हुन्छ यो।
लु यता आउनु न छिटो रामजी।
हजुर हुन्छ, ल भयो, एकछिन हतार नगर्नुहोस् है थोरै। यो पो अलिकति लामो भयो कि क्या भनेर नि।
तपाईँहरू माथि आउँदैछु भनेर पढाउनु हुने बिचरा।
हुन्छ नि, अब मुनि बाँध्नुहोस् कि यसलाई माथि फ्रेम बनाएर एकैछिन भइहाल्छ।
होइन, त्यो परिराख्नु पर्दैन हौ, यस्तो गरिराख्नु पर्दैन कि, यत्तिकै उसमा झुन्डौँ न। यो होइन त? ए त्यो के तपाईँले सामान यसो गरेर बस्दा पनि हुन्छ, एकजना यसो गरेर बस्दा पनि हुन्छ।
ए होइन, यताबाट चाहिँ गरौँ न।
होइन, यताबाट पो हेर्नु पऱ्यो त, बाटोबाट हेर्नु पऱ्यो। खोइ सुतली, खोइ
बेसार उधोग
सुतली तानेर
शिलान्यास कार्यक्रम यस्तो छ बिहान।
निकै लामो
यहाँ लेखिएको छ यो ब्यानरमा, धरान नगर प्रमुख श्री हर्कराज राई
होइन कि एउटा दुलो चाहिँ सारी दिउँ त।
बेसार बेस शिलान्यास
होइन, पर्दैन।
र यो ब्यानरमा तल लेखिएको पनि हामी यो तस्विरमा पनि देख्न सक्छौँ, यो बेसारहरू देख्न सक्छौँ, बेसारको यो पत्ता पनि देखिरहेका छौँ। बेसार उधोगको
बेसार फ्याक्ट्रीको लागि शिलान्यास
जुन यो भवन औपचारिक रूपमा
अलिकति
यति भए भइहाल्छ, भरे बनाउनुहुन्छ कि अहिले यति भए भइहाल्छ।
आज हुन गइरहेको छ।
अलिक माथि नै गरौँ न, अलिक माथि।
अलि हाइट बढाउनु पर्छ ल, हाइट अलि हाइट के अलि माथि
ऊ माथिल्लो आँखामा। त्यहाँनिर।
यहाँ पनि बाँध्नु पर्यो।
पऱ्यो त। अनि पो तन्किन्छ।
तल चाहिँ ढुङ्गा झुन्ने दुईटा
होइन यति
उधोग पनि खोल्नु पर्यो नि, पानी मात्रै लिएर भएन।
हजुर, रोजगार चाहियो सबैलाई।
लु हामी कहाँ के गर्दैछौँ यहाँ, अलि छिटो गरौँ।
राम सरले सबै सामानहरू
छिटो गरौँ, के गर्ने यहाँ?
यो चाहिँ खोइ फ्लेक्स राख्ने भन्दै हुनुहुन्छ र यो
यहाँ चाहिँ के को लागि खोल्नु भएको खासमा चाहिँ यहाँ चाहिँ?
यो ब्यानर अरे
ब्यानरको लागि। ए।
ढुङ्गा लगाउँदै गरौँ त, बेसार त यहीँ देखियो त।
बेसार त यही हो,
बेसार चाहिँ यही हो, स्टार्टिङ
अब बिस्तारै बिस्तारै होइन यो इलाकाको मान्छेहरूको जीवनस्तर उक्सिन्छ क्या।
बेसार त यही हो।
यहीँ अब यो हुन्छ होइन। अब यहाँ खोलेपछि तपाईँहरूकै उसबाट यहाँ सञ्चालन पनि हुने हो होइन।
अलिअलि
अनि यसको चाहिँ नि मजाले प्याकेटहरू बन्छ है, ट्याक्कसँगले।
एउटा बाँस अडिने त हो नि, त्यत्रै दुलोले पनि अट्छ।
यस्तो मिठो
उत्पादनदेखि लिएर चाहिँ प्रशोधन यहीँ हुन्छ। अब बेसारको यहीँ प्रशोधन हुन्छ।
यहीँ प्रशोधन हुन्छ त, त्यसकै लागि बनाएको यो।
हजुर,
प्रशोधन हुन्छ, प्याकेजिङ हुन्छ, ब्रान्डिङ हुन्छ होइन। ए भनेपछि फेरि ब्रान्डिङ पनि राम्रो भयो।
प्योर अर्ग्यानिक।
जति पनि यो कृषकहरूले चाहिँ बिचमा यो व्यापारीहरू, व्यापारीदेखि व्यापारी बिचमा चाहिँ उहाँहरूको जुन त्यो थियो नि, त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ मुक्त हुनुहुन्छ अब भने चाहिँ यो।
हामीले जे जे त्यो हुँदैन, त्यो जति हुँदैन। अब यहीँ मङ्गलबारे पुऱ्याइराख्नु परेन एउटा कुरा है, उहाँहरू आफै मालिक हुने हो यहाँ पछि, त्यस्तो हो।
हजुर,
र यो इलाकामा धेरै कुराहरू हुन्छ अब यहाँ। अब यो एउटा सुरुवात गरौँ सुरुमा होइन, सबै थोक भनिहाल्नु हुँदैन सुरुमा, भन्यो भने फिल्म हेर्नु मजा आउँदैन क्या।
सुरुमा काम गर्ने हो।
सुरुमै होइन सबै थोक यस्तो छ भनेर के मजा आउँछ त।
दर्शक ओम दाइ, यहाँ चाहिँ के बन्दैछ खास चाहिँ, के को लागि हो खास?
त्यो ननिक्लिनु
यो चाहिँ ब्यानरको लागि
ब्यानरको
निक्लिने पनि
भन्ने कुरा है।
ब्यानरको लागि। दर्शक यो
अट्छ क्या त बाँस।
गर्नुपर्छ, मैले नगरे त हुँदैन होला।
बेसार फ्याक्ट्रीको लागि चाहिँ यति बेला यो औपचारिक
होइन यहाँनिर चाहिँ गरौँ होइन, ढुङ्गा निकाल्नु पर्दैन, अट्छ कि यहाँ हो त्यहीँ अट्छ।
शिलान्यास गर्नको निमित्त।
यो खालको क्या चिज,
ढुङ्गा त्यहाँनिर खोल्नु, ढुङ्गा निकाल्नु पर्छ।
अर्ग्यानिक, प्योर अर्ग्यानिक।
यो खालको चिज अब यहाँ यसो खन्दा खन्दै निस्कि पनि हालेछ।
प्रशोधन गर्ने प्याकेजिङ सबै यहाँ हुने भयो सर।
यही हुन्छ, यही हुन्छ है। अनि ट्याक्कसँगले
अहिले मगमग बास्ना आइरहेछ बेसारको।
अलिक खासै फस्टेको रहेछ, अलिकति यसलाई मलजल चाहिँ पुगेन जस्तो लाग्यो।
यहाँ त, तर यो एरिया त यो एरिया त खतरा हो नि त।
बलौटे एरिया भयो कि यसलाई माटो चाहिन्छ होला।
यो बेसार अदुवा होइन है, बेसार भनेको खासै ठुल्ठुलो पनि हुँदैन, यस्तै यस्तै हुन्छ। हेर्नु न यस्तो कस्तो मजाको बास्ना, वाइलो छ। हो, यो नेपालभरि बेच्छौँ अब हामी बेसार।
निस्किन्छ हुँदैछ।
यस बिचको कृषकहरूको लागि एकदमै खुसीको कुरा आएछ है, एकदमै
खुसीको कुरा छ यो, हाम्रो सबैको लागि खुसीको कुरा छ, मेरो लागि खुसीको कुरा छ, उहाँहरूको लागि खुसीको कुरा छ।
हाम्रो लागि हो।
हाम्रो लागि।
20 नम्बरको मान्छे कति खुसी छ त, हामीलाई थाहा छ।
सर साबुनको नाम चाहिँ माया धरानको साबुन भयो है।
हो,
अब बेसारको नाम चाहिँ के होला?
बेसारको नाम चाहिँ के हुन्छ होला?
यहाँ हामी मोटर के अरे ऊ पुल पनि थाप्छौँ यहाँ, यसपालि माग गरेको छौँ यो ऊ गाडीको पुल यहाँ पक्की
पक्का पुल है सर?
झन् खुसी नि होइन, मान्छेको गाडी कति
गाडीको पुल यतातिर पिच।
होइन यहाँनिर अनि नापजाप भइसक्यो।
हजुर माग गरेका छौँ, नाप त हाम्रो तर्फबाट भएको छ।
हजुर यहाँ नापजाप भइसक्यो होइन? नापजाप
अब उताबाट चाहिँ परेपछि उनीहरूले फेरि नाप्छन्।
ए यहाँ यो भएपछि त्यहाँबाट आउनु चाहिँ धेरै सजिलो हुन्छ नि त।
त्यस्तो छ क्या धरान।
यो बर्खामा पुलै नभए।